अङ्कलाई 3 पुर्याउन सफल नेपाल पुलिस क्लब 3 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 3 मनिषा चौधरी। एक अङ्क जोड्दै अङ्कलाई 4 पुर्याउन सफल नेपाल पुलिस क्लब 4 बराबर।
अर्को साल यो नेट कटाउन नसक्ने खेलाडीहरू बोकेर नआउनुहोस् पोखराले पनि। नेट कटेर आउट गएको भनेको छिटो कुरा हो।
एक अङ्क जोड्दै अङ्कलाई 5 पुर्याउन सफल नेपाल पुलिस क्लब 5-4 5-4। सर्भिस गर्दै जर्सी नम्बर 2 कोपिला उप्रेती टिम क्याप्टेन। अत्यन्त राम्रो प्रहार सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 5 बराबर।
कलाकार आउँछ जान्छ, कलाकार त हेर्नै मन लागिरहेको छ आज।
एक अङ्क जोड्दै अङ्कलाई 6 पुर्याउन सफल नेपाल पुलिस क्लब 6-5 6-5।
यसलाई पठाइदिनु
अत्यन्तै राम्रो प्रहार जर्सी नम्बर 7 पवित्र विशीद्वारा प्रहार सँगसँगै अङ्कलाई 6 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 6 बराबर 6 इक्वल।
केटालाई खाता ओढायो ल। अब ओढाउँछ। अहिले चाहिँ मन्जुले हान्न पर्ने बल हान्यो।
एक अङ्क जोड्दै अङ्कलाई 7 पुर्याउन सफल नेपाल पुलिस क्लब 7 बराबर 7 इक्वल।
पवित्रलाई खेलाउँ न,
सर्भिस गर्दै जर्सी नम्बर 8 कोपिला राणा।
नेट बल कति बाहिर दिनु कसरी हाल्न पर्ने त्यो बल?
एक अङ्क जोड्दै अङ्कलाई 8 पुर्याउन सफल नेपाल पुलिस क्लब 8-7 8-7।
लिफ्टरले त्यसो औँला घुसेर चाहिँ आइज यो आइज यो आइज भनेर।
एक अङ्क जोड्दै अङ्कलाई 8 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 8 बराबर 8 इक्वल।
यतापट्टिको मोटी भन्दा उता त 9 नम्बर मोटी
सर्भिस गर्दै जर्सी नम्बर 7 पवित्र विशी।
मोटी भने मात्र हुन्छ, टेक्निक पनि चाहिन्छ। इन्डियामा कति कति योभन्दा डबल मोटीले कस्तो सजिलोसँग डान्स गरिदिन्छ।
एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 9-8 9-8।
आयो आर्मीको बोकेर आयो।
एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल टप्स स्कुल पोखरा 10-8।
यसरी हान्न पर्ने त्यो बल यसरी हान्न यसरी हान्दा कम गाह्रो हुन्छ, बलै मिलेको छैन।
एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल नेपाल पुलिस क्लब 9-10, 9-10। सर्भिस गर्दै जर्सी नम्बर 11 कामना विष्ट। सर्भिस बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। अहिलेको अङ्क टप्स स्कुल कास्की पोखरालाई 11-9। एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल नेपाल पुलिस क्लब 10-11, 10-11।
के अरे त्यस्तो बल पनि फल्लिन्थ्यो यार। भएन यो उन्न यो पोइन्ट त।
सर्भिस गर्दै जर्सी नम्बर 9 सुशीला थापा। एक अङ्क जोड्दै अङ्कलाई 12 पुर्याउन सफल टप्स स्कुल पोखरा 12-10। सर्भिसमा जर्सी नम्बर 9 टिम क्याप्टेन मन्जु गुरुङ।
के भने कहिले कहिले यस्तै हुन्छ कि अब दियो उसले दिइसकेपछि दियो गल्ती कराउने।
अत्यन्त राम्रो प्लेसिङ सँगसँगै अङ्कलाई 13 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 13-10।
विपक्षीहरू
तेस्रो सेटको पहिलो टाइम आउट दिँदै नेपाल पुलिस क्लब।
लाउँछ एक गेम मात्रै लाउँछ।
अहिलेसम्मको अङ्क नतिजा टप्स स्कुल कास्की पोखराको पक्षमा 13 अङ्क, त्यसै गरी नेपाल पुलिस क्लबको पक्षमा 10 अङ्क, 13-10।
त्यहाँ रेडी गर्ने फ्री गरेपछि सबै हो कि एउटा हो कि के थाहा।
राम्रो ब्लक लगाउँदै अङ्कलाई 14 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 14-10।
दिमाग लगायो भने मात्र हो होइन। यिनीहरू अलिकति लोस खेल्छ, अघि नै जित्न पर्ने यो आमाले
एक अङ्क जोड्दै अङ्कलाई 11 पुर्याउन सफल नेपाल पुलिस क्लब 11-14।
यो अपाङ्ग हो क्या, एउटा हात थाप्छ दुईटा हात थाप्ने रुमालमा जाउँला
मान्ति दुईटा छाप न।
सर्भिस गर्दै जर्सी नम्बर 3 मनिषा चौधरी।
यस्तो बाहिर फालिदिएको यार। यो आउँछ क्या, यसरी हान्नुपर्छ किन हो?
एक अङ्क जोड्दै अङ्कलाई 12 पुर्याउन सफल नेपाल पुलिस क्लब 12-14, 12-14।
त्यस्तो बल बाहिर परीक्षालाई बाहिर फालिदिउँ न बाहिर।
सर्भिस बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। अहिलेको अङ्क टप्स स्कुल कास्की पोखरालाई 15-12।
यो मोटीलाई त त्यहीँ मात्र दिन्छ यसले।
अत्यन्त उत्कृष्ट प्रहार जर्सी नम्बर 5 अरुणा साईद्वारा प्रहार सँगसँगै अङ्कलाई 16 पुर्याउन सफल टप्स स्कुल पोखरा 16-12, 16-12।
खेला अलि बाहिर फाल्नु।
सर्भिस गर्दै जर्सी नम्बर 3 रूपा थापा। राम्रो ब्लक लगाउँदै अङ्कलाई 17 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 17-12।
के
सर्भिस गर्दै जर्सी नम्बर 3 रूपा थापा। अहिलेसम्मको अङ्क नतिजा 17-12।
चौचौ नखाने हामी आज।
खेलाडीलाई पानीको व्यवस्था गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। राम्रो स्पाइक सँगसँगै अङ्कलाई 13 पुर्याउन सफल नेपाल पुलिस क्लब 13-17।
ल्याउन पैसा लाउने ल्याउन के धुन उनीहरूले पैसा
सर्भिस गर्दै जर्सी नम्बर 2 टिम क्याप्टेन कोपिला उप्रेती। राम्रो स्पाइक सँगै अङ्कलाई 18 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 18-13।
कुकुरले लिन कति कुरा मा
18-13। सर्भिस गर्दै जर्सी नम्बर 4 परिक्षा गुरुङ।
कुरिएर डेकेर
चाहिँ नजिक है।
ए
मसँग पैसा के छैन, यो खोर्सानीहरू केलाहरू।
एक अङ्क जोड्दै अङ्कलाई 14 पुर्याउन सफल नेपाल पुलिस क्लब 14-18। सर्भिसमा जर्सी नम्बर 7 पुष्पा चौधरी। एक अङ्क जोड्दै अङ्कलाई 15 पुर्याउन सफल नेपाल पुलिस क्लब 15-18, 15-18। अत्यन्त पावरफुल प्रहार जर्सी नम्बर 5 अरुणा साईद्वारा प्रहार सँगसँगै अङ्कलाई 19 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 19-15।
बल मिलाएर दिँदैन नि के?
अत्यन्त राम्रो स्पाइक गर्दै अङ्कलाई 16 पुर्याउन सफल नेपाल पुलिस क्लब 16-19। खेलाडी परिवर्तन 12को ठाउँमा 3लाई प्रवेश गराउँदै नेपाल पुलिस क्लब। सर्भिस गर्दै जर्सी नम्बर 8 कोपिला राणा।
हाम्रो यस क्लबका सम्पूर्ण सदस्यहरू कृपया गेटको बायाँ साइडमा उभिनुहुने सम्पूर्ण दर्शकहरूलाई राखिदिनु होला। पछाडिबाट हेर्न अप्ठ्यारो भइरहेको छ, हामीलाई जानकारी दिइराख्नु भएको छ।
एक अङ्क जोड्दै अङ्कलाई 20 पुर्याउन सफल टप्स स्कुल पोखरा 20-16। सर्भिस गर्दै जर्सी नम्बर 7 पवित्र विसे।
साथीहरू होइन, क्वालिटी मारेर
एक अङ्क जोड्दै अङ्कलाई 21 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 21-16।
आज त यहाँ चान्सै पाउँदैन। खानै खाँदैछु।
सर्भिस भइरहेको छ टप्स स्कुल कास्की पोखराको तर्फबाट। अहिलेको अङ्क नेपाल पुलिस क्लबलाई 17-21। सर्भिस गर्दै जर्सी नम्बर 11 कामना विष्ट।
कति गाह्रो छ कि यिनीहरूलाई।
खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। एक अङ्क जोड्दै अङ्कलाई 22 पुर्याउन सफल टप्स स्कुल कास्की पोखरा 22-17। खेलाडी परिवर्तन गर्दै नेपाल पुलिस क्लब 5लाई प्रवेश गराएर 9लाई बाहिर आएको छ। एक अङ्क जोड्दै अङ्कलाई 23 पुर्याउन सफल टप्स स्कुल पोखरा 23-17।
मन्जुलाई एउटा राम्रो मिलाइदिउँ त, एक सर्ट मात्र हो ल।
एक अङ्क जोड्दै अङ्कलाई 18 पुर्याउन सफल नेपाल पुलिस क्लब 18-23। अत्यन्त राम्रो प्रहार जर्सी नम्बर 3 भुवा थापाद्वारा प्रहार सँगसँगै अङ्कलाई तेस्रो सेटको अन्तिम अङ्क 24 पुर्याउन सफल टप्स स्कुल पोखरा 24-18।
ल केही छैन केही छैन, लास्ट बल। ए नहान के प्रेसिङ खेल न। अरुणा साई अरुणा।
अत्यन्त राम्रो प्रहार गर्दै 19का विरुद्ध 25ले यो तेस्रो सेट टप्स स्कुल पोखराले जित्दै 2 सेट टप्सको पक्षमा, त्यसै गरी 1 सेट नेपाल पुलिस क्लबको पक्षमा।